त बाटो चाहियो नि, यो नफारी कसरी जानुहुन्छ? अनि अर्कोलाई पनि त बाटो चाहियो होइन? उहाँ को हुनुहुन्छ अर्को?
के गर्नु त, गेटै निकाल्ने हो कि के गर्ने हो?
के भयो, बालेन शाहले दुःख दिए क्या हो?
होइन, एकदम राम्रो। बालेन शाहले दुःख दिएको छैन, जस राम्रो गरेछ हामी पनि सहयोगी छौँ त्योमा, होइन? सहयोगी छौँ।
पोजिटिभ हुनुहुन्छ, पोजिटिभ।
एकदम राम्रो, एकदम राम्रो। अहिले क्षणभरको लागि सोच्नु भएन।
हजुर, पछिसम्मको लागि त
ल उनले लङको लागि उहाँले कुरा गर्नु भएको छ भने एकदम राम्रो कुरो हो। त्यसको लागि हामी पनि एकदम त्यसमा साथ सपोर्ट सबै गरिरहेछौँ।
साथ छ, सपोर्ट छ, सबै छ। हस्, शुभ नाम के तपाईँको?
मेरो रुक्मणी चन्द।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, सामाखुसी खोलामा डोजर चलिरहेको छ।
हजुर हो,
होइन बस्ने हामी
बस्ने घरबेटी कोही हुनुहुन्न?
खबर चाहिँ भयो मलाई यो खास कति नै भन्नुहुन्छ अनि लैदिउँला।
कति भने त अब अहिले यसको यति नै भन्ने यकिन छैन। अब पक्कै पनि उतापट्टि बाटो भएपछि यतापट्टि पनि बाटो छ भन्ने कुरो तपाईँलाई पनि थाहा हुने कुरो हो, मलाई पनि थाहा हुने कुरो हो। बाटो त छ नि, हो।
बाटो हुनुपर्ने हो के अरे, अहिले छैन, हुनुपर्ने हो।
त्यो खोलाको दुई नैतिर मापदण्ड एउटै हो, बराबर हुन्छ नि। त्यो भएको त्यसको यकिन भन्ने अहिले छैन।
कति फिटको
फिट भने त अहिले तपाईँको 4-4 मिटर भनेको छ, कति छ भन्ने त भोलि त कागजले बोल्छ। अहिलेलाई चाहिँ नि सामान्य हिँड्ने बाटोको लागि यो निकाल्दैछ, तपाईँहरूलाई आउने बाटो हुँदैन नि। त्यसकै लागि अब यो हामीले साइडमा अलिअलि 2-3 फिट 4 फिटको यो तोडिदिँदै जान्छौँ। त्यसकै लागि तपाईँहरूलाई भने यो गेट सेट कता मिलाउने मिलाउनुहोस् है त। घरबेटीलाई पनि जाने भनेर त अहिले तपाईँको त 4 मिटर त अहिले जानु परेन,
कहाँसम्म जानुभयो सर? अहिले भत्काउने चाहिँ कहाँसम्म?
मैले भनेको जस्तो यो पुरै जाने भए यो पुरै भत्काइदिने होइन एकैचोटि।
हुन्छ। अहिले भत्काउनु न, हामीले गर्छौँ। तपाईँको अहिले यो गरेपछि धेरै त यहाँ त केही गाह्रो रहेछ। यो गेट मात्रै निकाले पुग्ने रहेछ तपाईँको, बुझ्नुभयो नि। यो यतापट्टिको पर्खाल हान्नु पऱ्यो नि त।
ग्राइन्डर।
हामीसँग ग्राइन्डर छैन, यो त निक्लिन्छ त।
यति यो गेट निकाले हुन्छ सर, यो पनि भत्काउनु पर्छ।
हजुर नमस्ते।
के छ, दुःख पाइयो क्या हो?
दुःख पाइए होइन, किन दुःख हुन्थ्यो र?
ए,
विकास हुनु त राम्रो हो नि त।
ठिक छ, बालेन शाहको काममा ठिक छ, तपाईँहरू समर्थन हुनुहुन्छ है?
ठिक छ, एकदम ठिक छ। एकदम एकदम 100मा 100। हजुर, त्यसको लागि केही छैन।
के नाम भन्नुभयो तपाईँको?
मेरो कमला सुवेदी।
छौँ डिएसपी पूर्णचन्द्र भट्ट हुनुहुन्छ। भट्ट सर नमस्ते।
नमस्कार।
अगाडि यहाँहरूले जुन आउने क्रममा एउटा मन्दिर चाहिँ छोड्नुभयो।
होइन, मन्दिर अब उहाँहरूले अर्को ठाउँमा स्थानान्तरण गरेर अनि हामी आफै गर्छु भन्नुभयो।
हजुर हजुर,
अब मन्दिर जस्तो पवित्र स्थानलाई समय माग्दाखेरि हामीले सार्ने समय दिएको छौँ।
ए त्यही त, त्यहाँको समितिहरूसँग हामीले कुराकानी गऱ्यौँ, उहाँहरूले सम्पूर्ण पोजिटिभ हुनुहुन्छ होइन, यो एकदम करिडोरको लागि हामी छोड्न तयार छौँ, यद्यपि अर्को ठाउँ हामी खोज्दैछौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
हो, त्यही कुरो हो। उहाँहरूले हामी सार्छौँ भनेपछि अनि केही समयलाई समय दिएको हो।
हजुर हजुर, अब यो तपाईँहरू वसुन्धरा चौकी हुँदै यताभित्र प्रवेश गरिसक्नु भएको छ, सामाखुसी रानीबारीतर्फ अगाडि बढ्दै हुनुहुन्छ, कतिको चुनौतीहरू छ सर यता?
चुनौती काम गर्ने सिलसिलामा त अलिकति यो रिस्क काम हो, यो अलिअलि त भइहाल्छ, तर सबै कन्भिन्स गर्न सकेका छौँ हामीले।
हजुर हजुर हजुर
उहाँहरूलाई कन्भिन्स गरिएछ। अब बाटो सबैलाई चाहिने विषय हो, अब खोला नाला छोप्न पाइँदैन भन्ने कुरा त सबैलाई थाहा भएकै विषय हो।
हजुर हजुर,
अब खोला अहिले हेर्नुहोस् त कस्तो वसुन्धराकोदेखि यतापट्टि सधैँ डुबान हुन्थ्यो, अस्ति ताका त्यत्रो पानी पर्दाखेरि डुबान भएन नि यसपालि त।
हो भएन, हो
के कारणले भन्दाखेरि ओपन भयो खोलो, काहीँ केही ब्लक भएन, ब्लक नभएपछि त खोलो त आफ्नो जमिनमा बग्ने भयो।
हजुर हजुर हजुर,
त्यस कारण खुसी हुनुभएको छ नि उहाँहरू।
हो एकदमै।
आउँछ।
अब यता स्ल्याबहरू निकाल्ने सँगसँगै के छ, अरू 4 मिटर पनि तपाईँहरूले खाली गर्दै हुनुहुन्छ सँगसँगै कि के हो? हुन त मापदण्ड 4 मिटर हो कि अझ त्यो बढ्छ त्यो
अब यो खोलो ओपन गरिसकेपछि वारिपारी गर्न त उहाँहरूलाई नि बाटो त चाहिन्छ नि त, आफै खोल्दै जानुहुन्छ।
चाहियो? हो
आफूले मिचेको भागहरू त्यो आफै सार्दै जानुहुन्छ, उहाँहरूले आफसे आफ बाटो बन्दै जान्छ।
हजुर हजुर, भनेको स्थानीयहरू सहयोगी रूपमा तपाईँहरूको बिचमा प्रस्तुत हुँदै हुनुहुन्छ।
सहयोगी, धेरै सहयोगी हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई यो गर्नै पर्ने कुरा हो भन्नुभएको छ।
थाहा थियो पनि पहिले उहाँहरूलाई होइन?
हो, थाहा थियो।
के छ, के कति जनशक्ति प्रयोग गर्दै हुनुहुन्छ तपाईँहरू आजभोलि, मेसिन के कसो?
होइन, अब त्यस्तो खासै त्यति अब्सट्याकलहरू छैन।
हजुर,
अब्सट्याकल नभएको कारणले अरू निरन्तर हाम्रो साबिकमा गर्ने कामहरू पनि भइराखेकै छ।
भइराखेकै छ।
तर यसको लागि पनि हामीले एउटा सानो टुक्री मेन पावर फोर्स यहाँ जुटाएको छु,
ए तपाईँको जुन यो क्षेत्रमा, उत्तर क्षेत्रमा जे जति जनशक्ति छ त्यसले भ्याइरहेको छ है?
भ्याइरहेको छ। अहिले मेरोले भ्याएछ,
ए एकदमै एकदमै। अब यो जुन खोलिरहने क्रममा सर, यो स्ल्याबहरू ओपन गरिरहँदाखेरिको अवस्थामा चाहिँ यो जुन कतिपय भग्नावशेषहरू अथवा डेब्रिजहरू चाहिँ खोलामै रहने हो कि भन्ने, हुन त वसुन्धरामा यहाँहरूले क्लियर गरिसक्नुभयो, त्यसै गरी सँगसँगै हुन्छ, क्लियर गर्दै जानुहुन्छ?
सँगै हुन्छ। अब त्यो अलिकति बाँकी थियो, अस्ति हिजो गरेको, हिजो र अस्ति गरेको अलिकति बाँकी छ।
हजुर
त्यसलाई अलिकति अलि एकैचोटि मेसिन लिएर आएर थोरैको लागि मेसिन ल्याएर काम भएन। अब 100 मिटर 150 मिटर गरिसकेपछि मेसिन लिएर आएर गाडी बोलाएर अनि हामी त्यो खोलो पनि सफा गर्छौँ।
हजुर, हस्, धन्यवाद।
Thank you.
त अहिले त उहाँलाई हिँड्नलाई त गाह्रो रहेछ, तर यो बाटो त यो भत्काउँदै लानुपर्ने हुन्छ। हामीले यो घरबेटीको हजुर हो, तपाईँको हो यो?
ए हामी हो
अनि यो तपाईँको के भयो, मिलेको छ मापदण्ड छैन होला?
बाहिर जानुभएछ।
अनि कसरी बनाउनु भएको थियो? अनि यता मापदण्ड छोड्नुपर्छ भन्ने विचार गर्नुपर्ने थियो नि त।
थाहा छैन, अब आमा
अब तपाईँको त्यो खोलाको छेउबाट यता भनेपछि खोलो अब यता आएको भन्नु नि मिल्दैन।
6 मिटर छोड्नुपर्छ भन्नुभएछ अर्को सरले।
6 मिटर, 6 मिटर छ अरे यहाँनिर।
होइन, 6 मिटर छोड्नु है, आफै बनाउनु है भन्नुभएछ।
कसरी छोड्नुहुन्छ 6 मिटर छोड्नलाई? तपाईँको यहाँ त घर अब काट्नुपर्छ त।
त्यसो भन्नुभएछ।
कसलाई बोलाउनु पर्ने हो? कसलाई बोलाउनु पर्छ
आमा बाहिर जानुभएछ अहिले।
हो? ल भन्दै गर्नुहोस् है त। अब अहिले त निकास छँदैछ, अहिले आपत्ति परेन। यो बाटोभरि नापेर गर्ने बेला त छोड्नै पर्छ।
त हामी
हजुरको कुन हो?
त्यो हामी दुईजना
दुईजना हो।
ए
दिदी बहिनी।
ए
भनेपछि शिक्षित भने शिक्षितै हुँदो रहेछ नि त मान्छे।
मापदण्डमा
उहाँलाई थाहा छ नि, हाम्रो यो कागज दिँदैन, यो पर्ती हो भने उहाँलाई थाहा छ नि त, त्यही भएर उहाँले छोडेर गर्नु भने
ओहो
हुँदै गएको छ, अब हाम्रो काम जान्छ भनेर हामी पिर्लिने कुरो भएन नि त,
हो त।
ओहो, हजुरको चाहिँ के जान्छ?
राम्रो कामको लागि हो नि त।
घरै त जाँदैन होला।
हाम्रो टोइलेट अगाडिको वालहरू जान्छ, तर कतिसम्म जान्छ पहिल्यै थाहा पायो भने भत्काउन सजिलो हुन्थ्यो भनेर।
ए वालहरू।
तपाईँको लगभग 4 मिटरको छोडेर गर्नुभयो भने त अहिले के फरक परेन।
ए
छ त्यसो भने त हामीले छोड्न त मजाले छोडे अगाडि।
ठिक छ। तपाईँको अहिले त के भएर त्यही बाटो निकास खोल्ने हो अहिले हल्का, पछि त तपाईँको वालले नापेर त्यो प्राविधिकै आएर नापिदिएर गर्ने कुरा हुन्छ।
हजुर।
यो
त्यो 6 मिटरसम्म जाला नि सर, जाला।
6 मिटरसम्म पनि जानेवाला छैन क्या, त्यो 5 मिटरसम्म होला।
होइन सर, यो पछि चाहिँ 4 मिटर जान्छ होइन, यो पछि 4 मिटर।
त्यो मैले अघि भनिसकेँ तपाईँको यति नै भन्ने सबै ठाउँमा बराबर छैन, कहीँ 4 मिटर, कहीँ 4.5 मिटर, कहीँ 5 मिटर, कोही ठाउँमा खोला ठुलो हुन्छ, कोही ठाउँमा बाटो ठुलो हुन्छ क्या। त्यसले गर्दाखेरि त यति नै बराबर हुँदैन क्या।
ओहो, हेलो,
त्यही हो, त्यसै गरी बुझ्नु न। तपाईँको त्यसको लागि त आफ्नो कागज लाल पूर्जा छ नि
वसुन्धरा काममा
भनेपछि पहिला त पहिला उताबाट आउनुहुन्छ, नाप्नुहुन्छ, अनि बल्ल हामीले छोड्ने हो
कल गर्छु नि अहिले म।
हो, तपाईँको आफैले पनि नाप्न सक्नुहुन्छ।
एकैचोटि त।
तपाईँसँग आफ्नो नक्सा छ, लाल पूर्जा छ, वडामा जानुहोस् नबुझेको कुरो हाम्रो यहाँ कति पर्छ भनेर त्यो नक्सा देखाउनुहोस्, उहाँले नापिदिनुहुन्छ, सहजै हुन्छ, केही गाह्रो छैन। तपाईँहरूको अलिकति बुझेको मान्छेले यहीँ बसेर नक्सा हेरेर नाप्यो भने पनि थाहा पाउँछ त, गाह्रो छैन।
अहिले त सजिलो छ नि। यो अब एकापट्टि मात्रै बाटो हुँदा चाहिँ अलिक समस्या रहेछ, कोही बेला के हुने कोही बेला के।
यो स्ल्याब हामीले तोड्दैछौँ, हजुरहरूको निकासै बन्द हुन्छ, अब के गर्नु त?
यहाँनिर बाटो खोल्छ होला नि।
अब त्यसको लागि अहिले बाटो भने तत्कालै तपाईँले अब कति मिटर त 4 मिटर 5 मिटर भने त तत्काल खुल्दैन। अहिले हजुरको पनि यो पर्खाल तोड्नुपर्ने हुन्छ, उहाँको पनि त्यही गर्नुपर्ने हुन्छ।
यहाँ त तोडिसकेको छ, यो म चाहिँ यो
अहिले एउटा के छ भने ऊ त्यहाँको सबैलाई हुने गरी पार्किङमा जाने एउटा रहेछ नि, त्यसलाई छोड्दैछ, त्यहाँबाट आउनु पाउनु भयो नि तपाईँहरू होइन, त्यो गर्न आएको छौँ। पछि त्यो पनि हामीले राख्दैनौँ, किनभने त्यो त व्यक्तिको भयो नि।
राखिदियो।
जस्तै निकास तपाईँको चारटो बाटोको निकास छ भने हामी बन्द गर्दा त्यसलाई छोडिदिन्छौँ, त्यो व्यक्ति कहाँ जाने सबै छोड्यो भने त फेरि सबै पुरिन्छ। यसलाई यो गेट त निकाल्न पर्ने भयो त।
सार्नु
ए अहिले सार्नुहुन्छ? ए हजुरलाई त्यही त म त्यही जानकारी गर् होइन। सार्ने भने तपाईँको पछि सार्ने कुरो भयो, अहिले होइन तपाईँको हान्यो भने बिग्रिएला, तपाईँको निकालेर राख्यो भने अहिले यहाँबाट त बाटो त खुलाउनु पऱ्यो नि त
यो अहिले यसले डोजरले हानिदिन्छ कि मैले गर्नु? त्यो आज नहानिदिनु होला, म निकालिदिन्छु।
होइन। अब यहाँबाट बाटो कसरी जान्थ्यो फेरि, त्यसलाई नहानिकन यहाँ मात्रै हान्ने?
यहाँ मात्रै हान्ने।
ए अनि यो
त्यो मैले त झिकेर
त्यो त होइन, हाम्रो मान्छेहरू सबै लाएर झिक्दियो भने त हुन्छ होइन।
फुसुक्क झिकेर यतापट्टि
ए हुन्छ, त्यो भयो भने के फरक पऱ्यो। हस्, त्यही सम्झाएको हजुरलाई, हजुरले अब पोजिटिभै हुनुहुन्न चाहिँ एकदम ठिक।
मैले यो ढुङ्गेर होइन के मैले घर बनाउँदाखेरि छोडेकै गरेँ
ए हस् हस् हजुर, हजुरले त धेरै राम्रो गर्नुभएको छ त।
त्यही त यत्रो माथि छ।
हस् ल, म यता भन्छु है त, तपाईँको मिलेसम्म बिगार्दैनौँ हामी।
यो।
यहाँको शुभ नाम चाहिँ?
म सुरेन्द्र वाग्ले।
स्थानीयवासी पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
महानगरपालिकाको टिम चाहिँ यति बेला यो जुन खोला स्ल्याब हटाउँदै यहाँ आइपुगेको छ, करिडोर पनि खोल्ने कुरा छ नि, तपाईँहरूलाई के लागिरहेको छ? तपाईँहरूले स्वागत गर्नुहुन्छ उहाँहरूलाई?
यो स्वागत छ होइन।
हजुर
यसमा हामीलाई यो आदि घर जानुपर्छ भने नि पुर्जे भएको घर जानु पर्दैन ल, आपत्ति भएन, तर मापदण्ड छुट्याइयोस्, सँगसँगै करिडोर बनोस्, पिच नभए पनि करिडोरबाट जाने आउने यता बस्नेले साइड चाहिँ खोलेर मात्रै समाधान भएन, पुल खोलिदिएर समाधान भएन भन्ने कुरो हो मेरो भनाइ चाहिँ।
हजुर हजुर हजुर। हो। अर्को कुरो, यो स्ल्याबहरू हाल्दाखेरि खोला पुर्दाखेरि त डुबान पनि हुँदो रहेछ, डुबानले ग्रस्त बस्तीहरू पनि देख्यौँ हामीले।
हजुर होइन, हामी त तपाईँको त 48 सालमा मैले त्यो घर बनाएको, सायद यहाँ पुरानो भन्यो भने 2-3 दोस्रो तेस्रो नम्बरमा म पनि पर्छु होला यहाँ।
हजुर हजुर।
भनेपछि मैले रिङ रोडबाट इँटा बोकाएर यो घर बनाएको।
है, भनेको डुबान कतिको हुन्छ यहाँ तपाईँकोमा चाहिँ?
अब यो अब अहिले चाहिँ यस्तो नि त, अब होइन हाइट छैन झन्, त्यो बेलाको घर अब रोडभन्दा यति माथि थियो, अहिले रोडभन्दा त्यति तल छ।
तपाईँकोमा अलि हाइट छ।
अहिले भन्न खोजेको यस्तो भयो, पोल्युसन बढ्यो, बस्ती बढ्यो, खाली जग्गा छैन, अनि खोलो दायाँ बायाँ घर भए, अनि पानी कहाँ जाने त?
अब सुन्नु है त। हो
पानी त जता छ त्यता बग्नु पऱ्यो।
पर्यो
अनि त्यसपछि यो डुबान हुने अवस्था आएको त्यसरी।
एकदमै। अर्को धोबी खोला करिडोर हेर्नु, बागमती करिडोर हेर्नु होइन, करिडोर खोलिसकेपछि त एउटा खोलाको भाग पनि गहिरिन्छ होइन, एउटा फराकिलो जति यो खोलाको जग्गा उति हुन्छ भएपछि त्यत्रो स्पेस भयो भने त तपाईँहरूकोमा डुबान त हुँदैन होला।
सही सही नहोला भन्ने लाग्छ।
हजुर होइन, खुसी हुनुहुन्छ यो महानगरको कामबाट?
हो, एकदम एकदम। तर यसको साथसाथै करिडोर प्लस यो हुनु पऱ्यो निका।
ढल निकास पनि व्यवस्थापन
करिडोर पहिला खोल्नु पऱ्यो, आवाज जावत हुनु पऱ्यो नि।
हजुर
अब बिचमा बस्ने छ बाइक होला, मान्छे हिँड्ने बाटो पनि छैन।
छैन,
त्यो चिजले चाहिँ सकस नहोस् भन्ने हाम्रो कुरो हो। विकास हुने चिजमा हाम्रो दुई मात्रै छैन नि।
एक मतले समर्थन गर्ने हुनुहुन्छ। हस्।